भनिन्छ नि, सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। नमस्कार दर्शक तथा श्रोताबिन, स्वागत छ तपाईहरूलाई हाम्रो यस नयाँ कथा भिडियोमा। आजको भिडियोमा हामीहरूले एकदमै ज्ञानवर्धक कथा लिएर उपस्थित भएका छौँ। कथालाई अन्त्यसम्म सुनिदिनुहोला। आजको कथा यस प्रकार रहेको छ। एलिना 17 वर्षकी थिइन्। त्यतिबेला उनी पहाडी दुर्गम गाउँको स्कुलमा कक्षा 10 मा पढ्दै थिइन्। गाउँले जीवनको सामान्य परिवारमा हुर्केकी उनी इमान्दार र सोझोपनकी केटीमा चिनिन्थिन्। दिदी दाजुहरूको मायामा हुर्केकी भए पनि दिदीहरूले घरजम गरेपछि र दाजुहरूले परदेशको बाटो लिएपछि टाढा माथिका घाम जस्तो भएका बुढ्यौली आमा बुबा सम्हाल्ने, घर व्यवहार मिलाउने र खेती लगाउने जिम्मा उनकै काँधमा आएछ। अर्मपर्म र सरसापटकै भरमा भए पनि उनले आफ्नो जिम्मेवारीलाई सम्हाल्दै क्याम्पस लेभलसम्मको अध्ययन गर्न भ्याइन्। घरको दुखेसो सम्हाल्दै क्याम्पस अध्ययन गरेको 2 वर्ष बितिसकेको के थियो, छरछिमेकमा एलिनाको बिहेको चर्चा चल्न थाल्यो। घरले जाजा र वनले आइजा आइजा भन्ने बेलामा कतै राम्रो कुटुम्ब भेटिए लगनगाँठो कसिदिन पाए कर्म सकिने थियो भन्नेमा छन् उनका बुबाआमा। धेरैतिरबाट विवाहको प्रस्ताव आउन थालेपछि उनको मन पनि दोधारे बन्न थालेको रहेछ। छटपटी बढेको छ, निद हराएको रहेछ उनको। दिनभरिको कामको थकानलाई सिरानी लगाउँदै परालको गोन्द्रीमा यताउता मडारिन्छिन्, कोल्टे फर्किन्छिन् र सोच्छिन्, राम्रो घरानको केटा पाए त ठिकै हो, तर भनेजस्तो कहाँ मिल्ला र, फेरि आमा बुबाको रेखदेख गर्ने पनि त कोही हुन्न। कयौँ रात मन डुलाउँदै पिरलिन्छिन् उनी। यसरी नै दिनहरू बित्दै गए। उनका बुबा आमाको पनि खटपट बढेको छ। हुर्केकी छोरीको हात कुटुम्बको हातमा सुम्पिदिन पाएदेखि मरिगइयो भने पनि आत्माले शान्ति पाउने थियो, नत्र बुढाबुढीको खटपटी बढेको र निद हराएको राम्ररी बुझ्ने गरेकी छिन् उनले। समय सन्दर्भमा धेरै केटाहरूले ताकेका पनि छन्। कुरा चलाउने र प्रस्ताव राख्नेहरूलाई निर्णय दिन भने सकेकी छैनन्। एलिना दिदी, एलिना दिदी, छिमेकीको घरमा फोन आएपछि गाउँका साना साना नानीहरू एकै स्वरमा कराउँदै एलिनालाई सहरबाट फोन आएको खबर दिन पुग्छन्। एलिना किचनमा व्यस्त छिन्। झमक्क साँझ परिसकेको छ। गाउँका केटाकेटीहरूले एकै स्वरमा खबर पुर्याउँछन्, एलिना दिदी, सहरबाट तपाईँको फोन आछ, छिमेकमा झट्ट जानु रे। एलिना, हँ, कहाँबाट, कसको फोन? कुद्दै एलिना फोनतर्फ जान्छिन्। छिमेकी दाइले होल्डमा राखिदिएको फोन रिसिभ गर्छिन्। केही बेर फोनमा कुरा गरिसकेपछि उनी दगुर्दै फर्किन्छिन् र आमालाई सुनाउँछिन्, सहरबाट भाउजूले फोन गर्नुभएको थियो, मलाई हेर्न केटाको प्रस्ताव आएको थियो रे, भाउजूसँग कुरा गरेछ, मलाई सहर झिकाइएको छ, तर आमा मलाई पटक्कै जान मन छैन। एलिनाले आमासँग बोली विस्तार लगाइन्। बेलुका खानपिन सकेपछि एलिनाका बा आमाले सल्लाह गरे। लामो परामर्शपछि एलिनालाई एकपटक सहरकी भाउजूको घर पठाउने निधो भयो। एलिनाका घरबाट सहरकी भाउजूका घरसम्म पुग्न गाडीमा करिब 2 दिनको यात्रा गर्नुपर्छ। सहर जाने चाँजोपाँजो मिलाउँदा केही दिन ढिलो भयो। उताबाट तारन्तार भाउजूको फोन आइरहेको छ। छिमेकीसँग सरसापट गरेर खर्च जुटाएर एलिना सहरतिर लागिन्। 3-4 पटक गाडी परिवर्तन गर्दा मात्र उनी गन्तव्यमा पुग्थिन्। गाउँले सोझी केटी भनेर उनको लवाज र बोलीचालीबाटै स्पष्ट खुल्थ्यो। सोझोपनको फाइदा उठाउँदै सहरका ठिटाहरूले एलिनालाई पछ्याइरहेका थिए। हर्लक्क बढेकी पहाडे केटी हेर्दै गालाबाट रगत चुहेला जस्ती झरझर देखेपछि केटाहरूको मन कागतीको रस देख्दाको जिब्रो जस्तै। तर बिचरा सोझी एलिनालाई त्यो पत्तै भएन। उनले केटाहरूको नियतलाई बुझ्नै सकिनन्। एलिनालाई कहिले सुन्तला दिन्थे त कहिले बदाम, चना आदि दिएर नजिकको आफन्त झैँ गर्दै गए गाडीको यात्रामा। रात परिसकेको थियो। गाडी सहर प्रवेश गर्दै थियो। तर एलिनाकी भाउजूको घर सहरको गाडी स्ट्यान्डबाट झन्डै 2 कोस पर थियो। गाडी अन्तिम स्ट्यान्डमा पुगेर रोकियो। सबै यात्रुहरू उत्रिए। एलिना पनि उत्रिन्। गन्तव्यसम्म पुग्नको लागि एलिनाले रिक्सा प्रयोग गर्ने सोच बनाइन्। उनै सहरी केटाहरूले रिक्सा चढ्न सहयोग गरेझैँ गरे र एलिनाको अघि र पछि बसे। एलिनालाई चलाउन र धकेल्न थाले। तब मात्र बुझिन् एलिनाले उनीहरूको नियत। उनको जिउ काम्यो, डर लागेर आयो, स्वास्वा भइन्। सहरको लोडसेडिङको बेला थियो। एकान्त अँध्यारो ठाउँमा पुगेपछि रिक्सा रोक्न लगाए। रिक्सावालालाई केटाहरूले हकारे। उसको केही लागेन। उसले सबैलाई त्यही छोडिदियो र रिक्सा फर्कायो। केटाहरू 4 जना थिए। उनीहरूले एलिनालाई जबरजस्ती गर्न खोजे। घम्साघम्सी पर्यो। एलिनाले कडा प्रतिरोध गरिन्, चिच्याइन्, कराइन्, गुहारिन्। केही समयमा अर्को रिक्सा त्यही बाटो भएर आउँदै थियो। त्यसमा तीनवटी केटीहरू रहेछन्। एलिनाको गुहार सुनेर केटीहरू ओर्लिए। उनीहरूलाई देखेपछि केटाहरू भागे। उनीहरूकै सहयोगमा एलिना सहरिया भाउजूको घर पुगिन्। भाउजूलाई सबै बोली विस्तार सुनाइन्। तर भाउजूले समयमा हिँड्नुपर्छ नि भनेर उल्टै गाली गर्न थालेपछि एलिनाको मन कुडियो। एलिनालाई लागेको थियो भाउजूको सहाराले ती केटाहरूलाई केही खोजतलास होला र कारबाही होला। तर भाउजूले त्यसलाई सामान्य रूपमा लिइन्, सुनेको नसुने गरिन्। उनलाई लाग्यो मानौ सहरको यो परिचय रहेछ। एलिनाको मन दुखेको थियो, फ्रेस हुन पाएकै थिएनन्। भाउजूको सम्पर्कबाट भोलिपल्ट एलिनालाई हेर्न केटा आयो। मन कुडिएको बेला आफूलाई हेर्न आएको केटासँग दोहोरो संवाद गर्न नै सकिनन्, मात्र मुन्टो हल्लाइन्, मानौ साङ्केतिक कुराकानी हुँदैछ। उनले सोच्ने र निर्णय गर्ने मौका पाएकै थिएनन्। उनलाई हेर्न आएको केटाले भाउजूसँगै एलिनालाई मन पराएको कुरा गरेपछि विवाहको कुरा सकेर फर्कियो। एक हप्तापछि घुरनसँग एलिनाको विवाह हुने निश्चित भयो। एलिनाका आँखा रसाइरहेका थिए, मन रोइरहेको थियो। नमान्दा नमान्दै एलिनाको विवाह सम्पन्न भयो। एकसरो सामान जुटाएरै सामान्य तवरले विधिपूर्वक नै एलिनाको विवाह सम्पन्न भयो। दुलहाले बेहुली भित्र्याए। बेहुली भित्र्याएपछि दाइजोको विषयमा ठूलो खैलाबैला मच्चियो। बेहुलाकी आमाले दाइजो नपाएको झोक देखाइन्। मनमा आएसम्म गाली गरे, आफन्त समेत मिलेर कुरा काटे। बेहुलालाई पनि अप्ठ्यारो महसुस भयो। नन्द र अमाजु पनि कुरिए। धेरै सम्पत्तिको अपेक्षा गरेका रहेछन् भन्ने प्रस्तुति छरपष्ट भयो। गाली बेइज्जतीका शब्द प्रयोग गरेर पालो पालो भरभराउन थाले। दाइजो नपाएकै कारण एलिना बेहुली भएकै दिन परिवारमा छिछि र दुरदुरको पात्र बनिन्। बेहुलाले परिवारलाई बुझाउन प्रयत्न गरे, तर उनको केही जोर चलेन। दिदी, बहिनी र आमाले उनलाई भोकाएको बाजले चल्लो छोपेझैँ चम्टिए। एलिनालाई साथ सहयोग मिल्नुको सट्टा उल्टै चोट थपियो। बेहुला घुरन पनि पारिवारिक तनावमा परे। मन बहलाउन घुरन साथीहरूकातिर समय बिताउँथे। प्रायजसो खाना खान आउने समयमा घुरनका घरमा रडाको मचिने गर्थ्यो। घटनाहरू दोहोरिन्थे। भित्रभित्रै घुरन कुडिरहेका रहेछन्। विवाहको तेस्रो रात अबेरसम्म घुरन घर नआएपछि एलिनाले फोन गरिन्। पटक पटक फोन काटेपछि एलिना थप आशंकित भइन्। एलिनालाई झन खटपट बढ्यो। उनले घुरनकी मम्मीलाई सोधिन्, किन अहिलेसम्म घुरन घरमा आएनन्? सासूले जवाफ दिइन्, भरे आउँछ होला, तन्नमकी छोरी तन्किँदै गर्न। केही समयपछि घुरनकी मम्मीलाई घुरनका साथीको फोन आयो। उनी हस्याङ र फस्याङ गर्दै आत्तिएझैँ गरिन्, घुरनले विष खाएको रहेछ। रुवाबासी चल्यो। घुरनलाई अस्पतालमा भेटिन् एलिनाले। घुरनलाई हेर्नेहरूको भिड लागेको थियो। कुरा काट्नेहरू आआफ्ना भाषामा व्याख्या गरिरहेका थिए। घुरन बिरामी बेडमा बेहोस थिए। एलिनाले घुरनलाई रहर दिइन्। शून्य समयमा भगवानसँग घुरनको जीवन रक्षाको प्रार्थना गर्दै तपतप खसेका आँसुका थोपाभित्र भविष्यको जीवन खोज्दै घुरनलाई बोलाइरहेकी थिइन्। अचेत अनुहार सुमसुम्याएकी थिइन्। घुरन मृत्यु र जीवनको दोशाधमा छटपटाइरहेका थिए। धन्यवाद साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई।